सम्पूर्णमा नमस्कार। आज पनि म रमाइलो भिडियो लिएर आएको छु। आज म बाठी छोरीका बाबु आमाको भिडियो लिएर आएको छु है त। बुढाबुढीको एकदम घम्सा घम्सी छ। भरत सिंहजालीका बुढाबुढीको घम्सा घम्सी हेर्नुपर्छ। यो तिजको बेलामा के के भयो अब भिडियो हेरौँ है त। ल सुरु है त।
जस्ता श्रीमती त मैले 5वटा ल्याउन सक्छु, के सोचेछस् तैँले मलाई?
ल सक्छौ भने ल्याउ न त ल्याउ, तिमी जस्तो श्रीमान त मैले पनि 10वटा पाउँछु, बुझ्यौ?
अझ 10 रे, त्यसो भए जान त के हेरेर बसेछस्?
तैँले पनि ल्याउ त, तँ जस्तो बसिनँ म, गएँ बसस्।
साँच्ची गर्ने क्या हो?
जा जा जा।
झन् झन् क्या गर्छस्?
यो त साँच्चीकै जान्छ के? ओए बुढी, ओए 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 बुढी, रोक न, रोक रोक, मजाक गरेको के, मजाक गरेको
त भनाउ गरेको छ नि यार।
के लोको मजाक? तिमीले त मजाक मजाक भन्न साँच्चीकै भन्छौ।
होइन के, साँच्चीकै मजाक गरेको। ल्याउ न, अब तिमीले मलाई छोडेर गयो भने तिमीले त सुख पाउला गरे, मलाई त छोडना भन्छन्।
मजाक गर्दा गर्दै झन्डै धन्न फकायो है।
हेर्नुहोस् है, तपाईँले मलाई जेठान मान्नुहोस् या नमान्नुहोस्, तर घरमा हुँदा यसरी भाँडा चाहिँ माझ्नुहोस् है।
के रे, हुँदा हुँदा जेठानले पनि मलाई धम्काएको? मेरै घरमा बसेर तिम्रो दुवै बहिनीले मलाई के नोकर बनाउन खोजेको कि क्या हो?
अनि के तपाईँले पनि मेरो बहिनीलाई नोकर बनाउन ल्याएको त यहाँ?
अनि के मैले तपाईँको बहिनीलाई रानी बनाएर राख्नु पर? मैले पनि तपाईँको बहिनीलाई पैसा खर्च गरेर ल्याएको, पैसा खर्च गरेर किनेर ल्याएको। तपाईँको बहिनीको बिहामा कति पैसा खर्च भएको छ, त्यो पैसा तपाईँले दिनुहुन्छ मलाई?
किनेर ल्याएको रे। ए ल
पैसा दिनु नि त पैसा।
ए भनेपछि तपाईँलाई पैसा चाहियो, पैसा फिर्ता भएपछि त बहिनी पनि फिर्ता हुन्छ नि फेरि।
ए म त बिर्सेको थिएँ, जा अब यति भाँडा त म माझिहाल्छु नि, अब बुढी फिर्ता लानु त मिलेन होइन बुढी?
म्याडम माझम
ल के हो बहिनी, यसले त भर्खरै भर्खरै कुरा फेरि त हान्ने मेलाई।
अँ हान्डे हान्डे।
ल भिनाजुलाई ठोक्ने भन्छन् त के हो यो? भएन है, यो भएन, त्यो ठोक्ने कुरो भएन।
ल बुढी, अबदेखि हामी झगडा नगरौँ है। अब झगडा कति गर्नु, अब जे काम गरे पनि मिलेर गरौँ है।
ल ल, अबदेखि तिमीलाई मैले पेलेर काम पनि अराउन्न, अहिलेलाई त्यहाँ गोबर फाल्न जाऊ न।
हुन्छ हुन्छ।
खुब जानेछस् काम हराउन, खुब गोबर फाल्छ भनेर फकाउला, यत्रो नि जान्न म त।
नगएर भन, अहिले त्यहाँ त्यत्रो मिलेर काम गर्ने अब भनेको होइन,
अब त्यो त मैले त्यत्तिकै भनेको नि, यत्रो पनि जान्न म त।
गोबर फाल्न जान्छु।
ए लुचेको लुचेको गोबर
ए जान्छु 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 जान्छु।
मिलेर बस्ने गोबर फाल्ने बुढाबुढीको पनि
ल बुढा, म मरेको नाटक गर्छु, तिमीलाई कस्तो महसुस हुन्छ त्यो फिल गर ल तिमीले।
मोरसम्म अलिक गाला पड्काइहाल्छु र।
मरेको
म मरे नि गालामा पड्काइदिन्छौ तिमीले।
कति आएको यार, के भयो यहाँ?
ओ बुढा, होइन के भयो तिमीलाई?
आज मलाई कस्तो लाज लागिरहेछ के।
ल ल
लौ किन के भएर?
आज बिहान त्यो तेरो बहिनी आएको थियो नि घरमा, त्यसले मलाई कपडा चेन्ज गर्दा देख्यो के।
अरे बाफ्रे,
सालीले देख्यो रे। ल
यति त सामान्य कुरा हो नि, त्यस्तो त कहिलेकाहीँ भइहाल्छ नि।
भइहाल्छ हो त।
मलाई त कस्तो पछुतो लागिरहेछ।
अब नदेखाउनु पर्ने चिज देखाइहालेछौ, अब के चाहन्छौ त तिमी?
हे रह नहीं जाता।
अब मैले बदला चाहन्छु।
बल्ल त सालीसँगै
आइज त, आइज आइज,
कहाँ कहाँ फेरि कहाँ कहाँ? ल
त्यही छन्
ओजोइ, अस्ति तपाईँले मलाई के भनेको रे?
तँलाई अस्ति त चोर फटा भनेको यिनले।
के यो कुरा साँचो?
फेरि त आफ्नो दाइलाई ल्याएर यहाँ के हो यो ज्वाइँ कुटनी के हो? पारा भएन हो यो।
जोइ?
अब जाडो खाएको बेलामा भने होला, मलाई त केही पनि थाहा छैन है जेठान।
जेठा कुट्न आएछन्। ल
ल यो मान्छे त रक्सी नखाँदा त देउतै रहेछ त।
भाग्यो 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 है भाग्यो देउतै।
ल बहिनी, यो ज्वाइँलाई चाहिँ जाँड रक्सी खान जसरी पनि छुटाउनु पर्यो है। यति भए तेरो जिन्दगी स्वर्ग बन्छ।
खोइ छुट्याउने प्रयास त गरेकै हो।
ल ल, त्यही पनि अझै प्रयास गर न, कहीँ भइहाल्छ कि। ल अहिले म पनि गएँ है त।
ल ल,
ए आइस, के रे, अघि त जेठानको अगाडि हिरो बनिरहेको थिइस्, आज म तेरो तालु फोड्छु।
ल दाउराको सिरपट, दाउराको सिरपट। ल ल मौकाको फाइदा। ए जेठान गइदियो, अब बुढी परिन अब।
ल अब स्कुल गएर राम्रोसँग
ल आइन बाठी छोरी, आहा ल सबैलाई मनपर्ने छोरी आइन है, स्कुल जान लागेको है।
पढ्ने, अनुशासित भएर बस्ने, त्यहाँ चकचक गर्ने होइन नि।
अनुसारले चकचक गर्छन्।
कक्षा कोठामा अनुशासित भएर बस भनेको, अनुशासनसँग बस भनेको होइन।
ए, म त बिर्सेको।
अनुशासनले बस भनेको अनुसा भन्ने सुनेछि है। ल सबैलाई मनपर्ने बाठी छोरी
हेर बुढी, म जस्तो श्रीमान त तैँले अर्को जुनीमा खोजेर पनि पाउन्नस्।
हो।
तिमी जस्तो श्रीमान त मलाई चाहिएको पनि छैन।
ए ल ठिक छ, तँलाई म चाहिएको थिएन भने तँलाई चाहिएको चाहिँ के थियो?
कुन्नी त के चाहिएको थियो?
मलाई त बुढी चाहिएको थियो।
मलाई पनि बुढो चाहिएको थियो।
व्यथा कथा एउटै रहेछ, बुढीलाई बुढो चाहियो, यस्तै हो यस्तै हो। ल के छ त फेरि?
मान्छे हेर्दा सिद्रा जस्तो छ, अझै बुढी पिट्न खोजेको खोजे गर्छ।
पिट्ने मात्रै होइन, मैले तँलाई टिपेर फाल्न पनि सक्छु नि। सिद्रा जस्तो भनेको तैँले मलाई। अबदेखि म मोटाउन पर्यो भनेर झन् दिनकै मासु खाइरहेको छु, मोटाउनै सकेको छैन। यो सब तेरो कारणले गर्दा हो के?
के गरे मैले, के गरे? तिमी जस्तो सिद्रा मान्छे किन मोटाउन पर्यो? फोकटमा मलामीलाई भारी।
मलाई मिल्ने बारे मुख हेर मुख।
हेर बुढी, अब बुढाबुढी भइसकेपछि कहिले कसो झगडा त परिहाल्छ नि। यसरी बोली नै बारबार गरेपछि कसरी घर चल्छ? अब तिमीले पनि भन्नु पर्यो नि मलाई, लौ न बुढा आज यस्तो पर्यो, कसो गर्ने होला भनेर।
हेर न बुढा, आज बिहान घाँस काट्न जाँदा मलाई एउटा केटाले जिस्कायो।
ल फेरि कहाँ कहाँ चिरपट कसले भेट्यो है?
मेरो बुढीलाई जिस्काउने आइज एक मासाले टालु फोड्छु आज।
है
ओ बुढा नजाऊ के?
माया त रहेछ बुढीको माया।
तिजको खाजा मिठो कोलैको टामाले माइत आउँदा एक्लै आइज भन्छिन् आमाले।
ल
अरे के भन्छ, मलाई ससुराल लग्दैनस् माइत जाँदा?
तिमीलाई त लग्दिनँ मैले, तिमी त जाँड खाएर झुल्छौ।
ल जाँड खाएर
तेरो कसम बुढी, आजदेखि जाँड खान छोड्छु। तिजमा मलाई माइत लिएर जान, त्यो डर चाख्न मन छ कि मलाई।
अह जाँदैन।
लैजाऊ के लैजाऊ।
तिजमा छोरा मान्छे ससुराल जान्नन् भन्ने थाहा छैन तिमीलाई? श्रीमतीको आयु घट्छ रे।
फेरि थाहा होला नि, म ससुराल जान
तिजमा फेरि ससुरा जाँदैनन् किन हो जान खोजेको? छोरो मान्छे पठाउने होला बुढीलाई।
पाइन भने यता घरतिर फेरि सौटा पर्छ नि।
हो यो थाहा थियो कि मलाई?
भो बुढा जान्ला के जान्ला, तिमीले झोला बोकोला मरिच इनामला।
ओहो अल्लाह
अलि बलियो समाति नै जेठान मलाई हेर्नु जेठान, यो बुढीहरूलाई छ नि मुठीमा राख्नुपर्छ क्या, मुठीमा।
के भयो के भयो के भयो? दारू खाएर
चिल्लो छ, पहिला बाटो हेरेर हिँड्नु।
तपाईँको बहिनी त मलाई देखेपछि त ठुलो हुन्छ के।
गफ त हाने अब
ए बुढी, जेठानलाई यति चिया बनाइदिए त।
ल।
होइन चाहिँ तपाईँले त मलाई देखेपछि बुढी ठुर ठुर काम छ भनेको होइन र पिटाइ खाइसक्नु भयो त।
हो
होइन के जेठान, मजाक गरे बुढी, मजाक।
मजा गरेर
होइन चाहिँ बहिनी रिसाइ छ क्या हो?
होइन के जेठान, मजाक गरेको के, मजाक।
ए भनेपछि साँझ मिल्छ कुरो, म जाम घर।
होइन के जेठान, म पनि जाने हो के ससुराल। यहाँ घरमा त बुढीले मजाक गरेको गरेको गर्छ।
बुढीको धाक लाउनाले मजाकमा एक लात्ती खाइयो।
हेर बुढा, आज राति सपनीमा मैले छपक्कै सुन लाएर माइत गएछु गरे, मेरो पछि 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 चोर लागेर।
के बुढी, आज राति सपनीमा मलाई पनि तिमीले यसपालिको तिजमा सुन किन्देऊ छपक्कै लाउने भनेको भनाइ गरिछौ गरे, अनि म त झोला सोला बोकेर घर छोडेर हिँडेछु गरे।
के मनमा आउँछ, के आउँछ?
धेरै ठुला कुरा नगर, तेरा माइतीले मलाई के दिएछन् र?
यत्रो सिँगै छोरी दिएछन् त, यहाँभन्दा अरू के चाहियो?
हो छोरी दियो त नि
अब यहाँ सबैको सामु भन्न मिल्दिन र भित्ताको पनि कान हुन्छ। एउटा कुरा तँलाई कति पटक भन्ने हो?
होइन झैँ, तपाईँ सधैँ हाँसिरहने मान्छे, आज किन रिसाउनु भएको छ?
जेठान आयो जेठान।
हेर्नु जेठान, तपाईँ मान्छे खत्तम हुनु नै रहेछ।
खतम
कमसेकम आफ्नो बहिनीलाई बिहा गरेर आउनुभन्दा अगाडि अराई सिकाइ गर्नुपर्छ कि पर्दैन?
हो त नि, हो त नि।
होइन बहिनी, जैले भन्न खोजेको के हो?
तेरो ज्वाइँलाई मेरा माइतीले केही पनि दिन सकेनन् रे।
के यो कुरा साँचो हो झैँ? यत्रो सिँगै बहिनी दिएको छौँ त हामीले, यहाँभन्दा के चाहियो तपाईँलाई?
हो, मलाई कहिले केही चाहियो भनेर सोध्नुभयो जेठान तपाईँहरूले? मलाई यसले मिचाइसक्यो जेठान, अब मलाई साली पनि चाहियो।
के हो बहिनी, हान्दिमेलाई?
हान्दे हान्दे।
साली पनि चाहियो अरे। हेट हान्दै हान्दै त खालि हान्ने मार्ने
ल बुढी, अब तिज पनि आइसक्यो, तिजको लागि लुङ्गी डान्स त सिक्न पर्यो नि।
लुङ्गी डान्स
हे बुढा, कसले सिक्छ लुङ्गी डान्स? लुङ्गी सुङ्गी छैन, अब जागे डान्स ल सुरु गरौँ।
भो बुढी, जागेला त नाच्दिनँ म, लाज लाग्छ।
त्यसो भए वान पिस किन्देम त।
बल्ल भेट्यो।
हेर बुढा, तिमी मान्छे त कामको छैनौ, तिमीले केही गर्न सक्दिनौ।
के गरे म कामको छैन? पहिला तैँले मलाई छोडेर मात्रै त जा, अनि बल्ल थाहा हुन्छ मैले के गर्न सक्ने रहेछु भनेर।
मैले तिमीलाई छोडेर जान्छु भनेकै छैन।
अनि फेरि तैँले मलाई किन केही गर्न सक्दैनौ भनिस् त?
त्यो त मेरो दिमागको सिस्टम बिग्रेर भने नि।
ए
सिस्टम बिग्रेर तेरो दिमागको कसले बिगार्दियो सिस्टम?
तिमीले पिटेर अस्ति मान्छेको यहाँ एउटा नाकको डुलो टाल्लेको टाल्लै छ।
ठिकै छ ल। हेरिहाल्नुभयो होइन त भिडियो, एकदम रमाइलो भिडियो थियो, बुढाबुढीको एकदम हाँस्य व्यङ्ग्य होइन, रियल नभए पनि फन्नी टाइपको थियो, सबैले हँसाउनु भएको छ। बाठी छोरीका यी बा आमाले है, छोरीले पनि एकदम हँसाउँछिन्। छोरी भरत सिंहजालीकी छोरी बाठी छोरीलाई सबैले मन पराइदिनु भएको छ। फेरि बाठी छोरीको भिडियो लिएर आउनेछु है। अहिलेलाई यी बुढाबुढीको भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला। फेरि यस्तै भिडियो लिएर आउनेछु है त। धन्यवाद।